मेरो बाबा चाहिँ यता हुनुहुन्छ। खाने चाउचाउ नखाउँदा कसलाई दिन्छ?
नखाने।
यो भाइ रोइरहेको छ बिचरा। सिँगान चाहिँ रहेनछ। यो बुनु झन् कति छुच्ची छ। Hello guys, welcome to our नयाँ भ्लग। अहिले चाहिँ म स्कुलबाट आइसकेको छु। अनि म चाहिँ स्कुलबाट आएर खाजासाजा खाएर अनि बसेको। अहिले चाहिँ म मासतिर जानुपर्ने, दिदीहरू आउनुहुन्छ। अनि यहाँ कोही मेरो यहाँ घरबेटी, ए घरबेटी भन्नु आएछ, यहाँ पल्लो घरको भाइ चाहिँ यता आउँदैछ। भोटे ऊ चाहिँ यता आइरहेको छ। अनि मेरो मामा आउँदै, मामाले चाहिँ यता गाडीमा डेक बजाएको अरे, त्यो दोहोरी हो कि के हो, त्यो डेक बजाएको छ। अनि यता राजेश मामा हिरो हिरो हो नि त। यता हेरिदिनु न मामा।
गीत बजाएको नसुन, नदेखाउने, कपिराइट लाग्छ।
राजेश मामा चाहिँ मेरो। अनि तपाईँहरूले मेरो भ्लगमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सपोर्ट र माया गरिदिनु भएकोमा तपाईँलाई सपोर्ट र माया गरिदिनु हुन म अनुरोध गर्दछु गाइस। अनि यो चाहिँ मेरो यता पल्लो घरको बोजूको नातिनी हो, यो चाहिँ सन्जिता तामाङ हो। अनि अहिले चाहिँ म अब खानाहरू बनाउन लागेको। खानाहरू बनाएर अनि तरकारी बाबाले चाहिँ यता बिहान राँगा काटेको थियो नि त, अनि त्यही भएर यता बाबाले राँगाको मासु 1 किलो ल्याउनु भएको रहेछ। अब त्यही पकाएर खानु लागेको एकछिनमा। अनि कोही कोही चाहिँ स्कुलबाट भर्खर आइरहेको छ, हेर्न सक्नुहुन्छ।
Hello guys, welcome to my vlog.
रेशम दा। अनि मेरो बाबा चाहिँ यता हुनुहुन्छ। यो चाहिँ मेरो बाबा हो। मेरो मम्मी चाहिँ काठमाडौँमा हुनुहुन्छ। मेरो बाबा चाहिँ यता उता मासतिर। तपाईँहरूलाई मैले अस्ति हिजो देखाएको थिएँ, लक्के डाँडा उहाँ माथि हो। अनि बाबा त्यही लक्के डाँडामा बल खेल्न जानु लाग्नु भएको होला। अनि गाइस, म चाहिँ अब रोडतिर निस्किन्छु है।
काटै काट। भुइँमा झऱ्यो मेरो उता।
म खाना पकाउने बाँकी छ।
पकाउन त कसले नपकाउ।
ढिलो हुन्छ होला फेरि।
हो, त्यसो होइन, ढिलो हुन्छ अरे। अन्जु बुन्ला ढिलो, ए के अरे, उहाँदेखि आउँछ भन्न आएको।
खै मलाई पता।
भयो त, खान्छस् नि ल।
छैन हौ, छैन।
पख है, पख पख। ए पख।
ए
प्रिस्किला।
ल।
ल। मलाई चिकन।
ल, पैसा हो, पैसा हो। आमा, झऱ्यो।
पैसा बचाउन।
चक्लेट छ त, कहाँ चिकन?
खाउँ न त। गाइस, यो चाहिँ मेरो पैसा झिकिरहेको छ।
मैले यो अफ गरिसकेँ।
जे पाए त्यही गाइस रे क्या गर्छ?
खोइ चक्लेट नखाएको?
पैसा।
पैसा मेरो हो यो।
अब यहाँ चुइगम किन्न।
म चाउचाउ खान लागेको पनि खाजा नखाएको नि स्कुलमा।
किन खाएन?
त्यत्तिकै।
किन त्यति?
डाँटिङ बस्न हो। उल्टा।
नगर्नु हुने तपाईँ।
हिँड। ओ हिँडे।
होइन होइन हौ, होइन।
अब त भनेपछि त हिँड्ने।
होइन हौ, ल्याउ, म चाउचाउ किन्छु। खाने चाउचाउ?
नखाने।
नखाउँदा कसलाई दिन्छ? गाइस, म चाहिँ यहाँ पसलमा आइसक्यो। अङ्कल, अङ्कल, पसलमा आउनु न।
के चाहियो?
चाउचाउ दिनु न।
कुन?
15 खालको।
कतिवटा?
एउटा। प्रीति छैन, एबिसिडी पनि छैन। अनि 5को चुइगम दिनु। सेन्टर। साथी गयो यहाँ, बोजू हुनुहुन्छ नि, साथी गयो मेरो त।
मम्मीलाई देखेर हेर्नु न मम्मी, यो बुढीले के भन्छ।
होइन हौ, त्यस्तो भन्दिनँ म, बुढी भन्दिनँ हजुर।
मैले धेरै किनिसकेँ अनि चुइगम पनि किनिसकेँ। म चाहिँ यहाँ दिदीहरूलाई चुइगम दिनु गइरहेको छु।
ले।
किन लिएको ले? मेरो चाउचाउ झऱ्यो।
ए ल।
ब्लग आन्टीले चाहिँ के बनाएको हुन्छ भनेर अनि मैले भ्लग बनाएको भनेको थिएँ। प्लिज पिके डन चाहिँ उहाँ पर छ। मेरो घर चाहिँ उयो हो नि, यो के अरे रेड कलरको लगा।
अनि त्यो पायो चाहिँ।
यो के हो त लु?
त्यो चाहिँ कत्रो बनाएको खै सुमन कहाँ हुन्छ?
यो सुमन अङ्कलको मोबाइल होइन?
सुमन कहाँ हुन्छ भन् त?
सुमन अङ्कल भ्लग हेर। मैले हिजो पनि यहाँ घरमा आएर बनाएको थिएँ हौ।
भन्न भन्। अनि त्यो काटेर हाल्नु भन्न भन्, कहाँ हुनुहुन्छ?
उहाँ तल घरमा। अहिले पिस्कीलाई लगिहाल्छु नि म। वा किन चलाएको त्यो भाइलाई? यो पिकेलाई त
कति दिनदेखि दिएको
ल्याऊ।
डान्स भएको।
उइमा यो भाइलाई किन कुटेको? भाइलाई किन कुटेको? यो भाइलाई, यो भाइ रोइरहेको छ बिचरा।
कुटेको देख्नु भयो?
सिँगान चाहिँ रहेनछ। यो बुनु झन् कति छुच्ची छ। भाइलाई यहाँ माया गर्नु छैन।
तेरो त बन्यो।
गाइज, म चाहिँ घर गएको। दिदी अहिले म आउँछु ल। दिदीहरू चाहिँ गइसक्यो। म गएर खाना पकाएर अनि जाने हो चर्च। अनि म चाहिँ घरमा आइसकेँ। अनि यो मेरो बाजे हो। अनि यहाँ चाहिँ माइजू दोस्त, उहाँ चाहिँ मेरो माइजू हो। अनि यहाँ चाहिँ बाजे हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ मेरो भाइ बिराम भएर सुतेको छ। ऊ चाहिँ धेरै रुन्छ। अनि त्यही भएर यहाँ बाजे आउनु भएको रहेछ फुक्नुलाई। गाइज, म उता जान्छु, मलाई डर लागिसक्यो। मलाई डर लाग्छ। Bye bye.